नमस्कार। हालैको त्यो विरोध प्रदर्शनपछि हाम्रो देशका एकदमै महत्त्वपूर्ण ठाउँहरू सिंहदरबार, संसद भवन अनि सर्वोच्च अदालतमा पनि क्षति पुगेको खबरले सबैलाई अलिकति चिन्तित बनाएको छ।
हो, यो साँच्चै दुखद घटना हो।
आज हामी यिनै राष्ट्रिय धरोहरहरूको तुरुन्तै मर्मत सम्भार कसरी गर्ने, त्यसको आपतकालीन योजना र अलिकति कानुनी पाटो पनि हेर्दैछौँ।
हजुर।
हाम्रो छलफल एउटा खाकामा आधारित छ जसले के देखाउँछ भने यस्तो सङ्कटमा सरकारले खरिद ऐनको एउटा विशेष दफा प्रयोग गरेर कसरी छिटो काम गर्न सक्छ।
त्यो दफा 66 को कुरा होला।
हो। हाम्रो लक्ष्य चाहिँ के हो भने यो विशेष कानुनी बाटो र विभिन्न पैसाको स्रोतहरू प्रयोग गरेर कसरी यी महत्त्वपूर्ण भवनहरू छिटो, कानुनी रूपमा र पारदर्शी ढङ्गले बनाउने योजना छ भनेर बुझ्ने।
ठिक हो।
सुरुमा त यति हतार गर्नुपर्ने कारण के हो? किन यति छिटो चाहियो मर्मत? खालि यो सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जस्ता भत्केका भवन टालटोल पार्ने मात्रै हो कि अरू के गहिरो कुरा छ?
होइन, यो इँटा र मसलाको मात्र कुरा भएन। यी ठाउँहरू भनेका त नेपालको शासन, हाम्रो राष्ट्रिय पहिचान, स्थिरताका प्रतीक हुन् नि।
हो त नि।
यिनलाई छिटै पहिलेकै अवस्थामा ल्याउन सकियो भने राज्य संयन्त्र, कर्मचारी अनि समग्र अर्थतन्त्रमै विश्वास फर्किन्छ।
ए।
स्रोतहरूले के भन्छ भने यदि 6 महिनाभन्दा ढिलो भयो भने नि क्षति स्थायी हुन सक्छ अनि लागत पनि बढ्दै जान्छ। यो त राष्ट्रको मनोबलसँग जोडिएको विषय हो क्या।
हो, त्यो त आपतकालीन स्थिति नै भयो। यस्तो बेला त सामान्य प्रक्रियाले त कहाँ भ्याउँछ र? धेरै ढिलो हुन्छ होला। कानुनले चाहिँ कसरी छिटो गर्न दिन्छ त?
हो, ठ्याक्कै। यहीँनेर आउँछ सार्वजनिक खरिद ऐन 2063 को दफा 66। यसलाई विशेष परिस्थितिमा खरिद भनिन्छ।
ए, दफा 66।
यो दफा किन महत्त्वपूर्ण छ भने यदि राष्ट्रिय सङ्कट, कुनै प्रकोप वा सुरक्षाको यस्तो स्थिति आयो जसले गर्दा सामान्य लामो प्रक्रिया जस्तो बोलपत्र बोलाउने आदि गर्न सम्भव भएन भने सम्बन्धित सरकारी निकायले सिधै सामान, सेवा वा बनाउने कामको लागि सम्झौता गर्न सक्छ।
के हो र? सिधै?
हजुर, सिधै। यसले त्यो प्रक्रियाको ढिलासुस्तीलाई छलेर तुरन्तै काम सुरु गर्ने बाटो दिन्छ। यो योजनामा पनि सहरी विकास मन्त्रालय अनि त्यस अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभाग DUDBC ले यही दफा प्रयोग गर्ने देखिन्छ।
ए, MOUD र DUDBC ले। कानुनी आधार त प्रष्टै रहेछ, तर व्यवहारमा नि यो कतिको छिटो हुन्छ त? कस्तो होला यसको कार्यप्रवाह? 15 दिनमै क्षति मूल्याङ्कन सक्ने रे, अनि त्यो 30-45 दिन लाग्ने टेन्डर प्रक्रिया नै नगर्ने भन्ने कुरा आयो। यो त साह्रै छिटो भएन र?
हो, गति नै यसको मुख्य पक्ष हो। कार्यप्रवाह कस्तो देखिन्छ भने पहिलो, 15 दिनभित्र क्षतिको प्राविधिक मूल्याङ्कन सक्ने। दोस्रो, सहरी विकास मन्त्रालयले दफा 66 लगाउने निर्णय गर्ने।
अनि
तेस्रो, पहिले नै योग्य ठहरिएका वा सूचीमा भएका राम्रा निर्माण कम्पनीहरूसँग सोझै कुरा गरेर सम्झौता गर्ने।
सोझै सम्झौता।
हजुर। चौथो, तुरन्तै बजेट निकासा गर्ने, सुरुमा सरकारी स्रोतबाटै। पाँचौं, यदि सरकारी पैसाले पुगेन भने अरू वित्तीय उपाय खोज्ने।
ए।
अनि छैटौं, यो सबै प्रक्रियालाई पारदर्शी बनाउने। यो सामान्य अवस्थाभन्दा त धेरै नै छिटो हो।
त्यो वित्तीय व्यवस्थाको कुरा आयो नि, स्रोतहरू हेर्दा एउटा चाखलाग्दो कुरा के देखियो भने यसको लागि सरकारको ढुकुटीमा मात्र भर नपर्ने रे, अरू विभिन्न उपाय पनि खोज्ने कुरा रहेछ, होइन त?
एकदमै, यो महत्त्वपूर्ण छ। यसलाई बहुस्रोत वित्तीय रणनीति भनिन्छ। यसले जोखिम घटाउँछ अनि पैसा जुटाउन लचिलोपन पनि दिन्छ।
जस्तो स्रोतमा उल्लेख भएअनुसार बजेट यताउता मिलाएर पुनर्विनियोजन गरेर करिब 2 अर्ब रुपैयाँ। अनि यो अलिक नौलो लाग्यो, पुनर्निर्माण ऋणपत्र रे, यसबाट करिब 5 अर्ब रुपैयाँ। यो 8% ब्याज दिएर सर्वसाधारण वा संस्थालाई बेच्ने सरकारी कागजपत्र जस्तो होला, होइन?
हो, त्यस्तै हो। यो एक किसिमको सरकारी बन्ड हो, पुनर्निर्माणको लागि विशेष।
अनि फेरि त्यो विपद व्यवस्थापन प्राधिकरण र अरू अन्तर्राष्ट्रिय सहयोग, सस्तो ब्याजको ऋण र अनुदानबाट करिब 3 अरब। र अझ सार्वजनिक निजी साझेदारी PPP, सरकार र प्राइभेट कम्पनी मिलेर गर्ने, अनि कर्पोरेट सामाजिक उत्तरदायित्व CSR, कम्पनीहरूले समाजलाई गर्ने सहयोगबाट पनि करिब 1 अरब रे। यो त विभिन्न ठाउँबाट पैसा जुटाउने योजना रहेछ। यो आफैमा राम्रो हो है।
हो, यो वित्तीय मिश्रण एकदमै महत्त्वपूर्ण छ। एकातिर पैसाको अभाव हुन दिँदैन, अर्कोतिर अर्थतन्त्रका अरू क्षेत्रलाई पनि पुनर्निर्माणमा जोड छ। तर एउटा कुरा के छ भने दफा 66 जस्तो आपतकालीन अधिकार प्रयोग गर्दा पारदर्शितामा चाहिँ अलिकति पनि कम्प्रोमाइज गर्नु हुँदैन।
त्यो त एकदमै विश्वासको कुरा आउँछ फेरि।
हो नि। सार्वजनिक विश्वास कायम राख्न भएका सबै सम्झौताहरू सरकारी विद्युतीय खरिद प्रणाली त्यो EGP मा सार्वजनिक हुनुपर्छ, दर्ता हुनुपर्छ।
हजुर।
अनि किन्ने प्रक्रिया र खर्चको विवरण नियमित रूपमा अर्थ मन्त्रालय र महालेखा परीक्षकको कार्यालयमा पठाएर सार्वजनिक जानकारीमा ल्याउनुपर्छ। आपतकालमा गरेको काम भए पनि जवाबदेहिता त सुनिश्चित हुनै पर्छ नि।
ठिक हो। अब समय तालिकाको कुरा गरौँ न। यो कति लामो प्रक्रिया जस्तो देखिन्छ त? केही महिनामै सकिने हो कि वर्षौं पो लाग्छ कि?
योजना अनुसार त यो चरणमा बाँडिएको तर छिटो सक्ने प्रक्रिया हो। पहिलो चरणमा 2 देखि 5 महिनाभित्रमा त्यो संरचनालाई बलियो बनाउने मुख्य कामहरू सक्ने लक्ष्य छ।
जस्तो?
जस्तो मर्मत गर्ने, टेको लगाउने अनि त्यो आगो निभाउने प्रणालीहरू फेरि बनाउने यस्ता कामहरू।
ए।
त्यसपछिको 5 देखि 12 महिनाभित्र चाहिँ पुरै पुनर्स्थापना, भित्रको सजावट र अरू सबै काम सकेर अडिट समेत सक्ने योजना देखिन्छ।
भनेपछि एक वर्षभित्रमा धेरै काम सक्ने लक्ष्य रहेछ।
हजुर, लक्ष्य त्यही हो। संक्षेपमा भन्दा नि यो खाकाले सङ्कटको बेला राज्य कसरी चल्न सक्छ भन्ने केही महत्त्वपूर्ण कुरा देखाउँछ। पहिलो, कानुनको लचकता, त्यो दफा 86 को ठिक प्रयोग। दोस्रो, सरकारी बजेटदेखि ऋणपत्र, विदेशी सहयोग र निजी क्षेत्रसम्मका अनेक वित्तीय स्रोत जुटाउने त्यो नयाँ सोच।
हो।
र तेस्रो, यो खालि भौतिक निर्माण मात्रै होइन, यो त राष्ट्रले सङ्कटलाई अवसरमा बदलेर आफ्नो क्षमता, जवाबदेहिता र छिटो काम गर्ने इच्छा शक्ति देखाउने मौका पनि हो।
त्यसो भए यो खाकाले के देखायो भने दफा 66 को प्रयोग र विभिन्न खालको पैसाको स्रोत जुटाएर छिटो, कानुनी र पारदर्शी तरिकाले पुनर्निर्माण गर्न सकिन्छ भन्ने एउटा बाटो देखाएको छ। यो त एक किसिमले राष्ट्रिय क्षमताकै परीक्षण जस्तो भयो नि।
हो नि। र यसको राम्रो असर खालि भवन बन्नुमा मात्रै सीमित रहँदैन। समयमै काम सकियो भने यसले अर्थतन्त्रलाई फेरि उठाउन, रोजगारी बढाउन र आम नागरिकको देशप्रतिको भरोसा बढाउन पनि मद्दत गर्छ।
महत्त्वपूर्ण कुरा हो यो।
तर यहाँ एउटा अलिकति गम्भीर प्रश्न पनि उठ्छ क्या। यो खाकाले छिटो काम गर्नको लागि दफा 66 मा धेरै नै भर परेको देखिन्छ। भविष्यमा यो विशेषाधिकार अलिक कम गम्भीर अवस्थाहरूमा पनि सजिलै प्रयोग हुने अथवा भनौँ न दुरुपयोग हुने जोखिम त रहँदैन? गति र सामान्य खरिद प्रक्रियाले दिने त्यो प्रतिस्पर्धा र निष्पक्षता बीच सन्तुलन कसरी कायम राख्ने होला? यसको लागि कस्तो खालको निरन्तर अनुगमन र नियन्त्रण चाहिन्छ होला? यो चाहिँ विचार गर्नुपर्ने पक्ष हो।
हो, त्यो सन्तुलनको प्रश्न महत्त्वपूर्ण छ। आपतकालीन अधिकारको प्रयोग सधैँ निगरानीमा रहनुपर्छ। आजको यो छलफल निकै जानकारीमूलक रह्यो। धन्यवाद।
हजुर, धन्यवाद।